Welcome to my video. स्वागत छ हजुरहरूलाई मेरो भिडियोमा। आज चाहिँ मैले केही पनि गरेन, त्यही भएर मैले बिहानदेखि केही पनि भिडियो बनाएन। अहिले चाहिँ समथिङ 1:30 भइसकेछ। सो अहिले चाहिँ म कोलपुर जान लाग्छु, त्यही भएर यस्तो बनाऊँ भने हो। किन भनेपछि मेरो साथीको भाइको नागरिकता बनाइरहेको छन् अस्तिदेखि। समथिङ आज कति दिन भइगयो, कहिले भोलि आउनु भन्छ, कहिले पर्सि आउनु भन्दा भन्दै आज सन्डे हो। सो आज बिहानै गएको थिएँ, 10 बजीतिर म गएको थिएँ, अझैसम्म बनेको छैन रे, लाइन कुरिरहन् रे। सो म एक्लै छिन् नि त तिनी, मतलब तिनको भाइ र तिनी छिन्। सो मलाई पनि बोलाइरहेको छिन् साथी, हिजो झगडा गरेर गएकी थिइन्, तर आज फेरि फोन गरेर यसो बोलाइहालिन्। सो म जान लाग्छु। अब म त अटोमा जाने होला, because धेरै घाम छ नि त, म हिँडेर जान सक्दिनँ, 2 किलोमिटर टाढा छ नि त, कोलपुर जानुपर्छ। सो म अटोमा जाने।
हामी त भोलि स्कुल जाने हो।
सो गाइस होइन, हामी चाहिँ नागरिकता बनाउन आएको, नागरिकता बनाउने
को
फर्म भर्नु अनि पैसा लाग्छ।
टोली।
कति
अब त्यहाँ कति खै त बाँकी छैन हाम्रो, सोध्छु म।
नागरिकता सागरिकता केही बनेन, त्यो जस्ट टाइम पास मात्रै भयो।
बाँकी छैन
यिनीहरूले
त्यही त
हाम्रो कति पनि
4-5 घन्टा कुरे मात्रै, यिनीहरू 10 बजे
सोध्छु के
बाँकी छ भने पनि मुखमा थुकेर
आउन् रे। म त भर्खर आएको थिएँ, सबै फर्किन लाग्छन्।
साँच्चै। ल
एकरे अब इकनकै छुट्टै अपन गफ बा।
बस के नबस होस्टेल, होस्टेल नबस।
हजुर, यो जाम म त्यही हो।
के अरे हाम्रो मम्मीले पनि भने होस्टेल नबस्ने रे, बरु पढ्छ भने चाहिँ ट्युसन पढाउने घरैबाट, होस्टेल बस्न पर्दैन, नहुने नहुने नाटक सुनाउनु पर्दैन।
हेर्नु केपी ओली
सो चल खाना खुवाए।
गभर्मेन्ट।
खैना खुवा, यहाँ मान्छेलाई टेन्सन भइरहेको बेला खैना खुवाउनु परिरहेछ।
हेर्नु दिदी, यो हामीले जलाएको।
हेर गाइस, यो जेनजी आन्दोलनमा जल्या ऊ हो, यिनीहरूले जलाउन् रे। सो केही भन्न चाहनुहुन्छ हजुरहरूले?
मलाई त कहाँ गएर मर्ने म?
मैले यहाँमा खतरा बिस्कुट पाएको थिएँ, खाएँ।
ल सबै उसैले चोर्या हो क्या?
तिनवटा ल्याएन। पैसा दिएर पनि हुन्छ भनेपछि त हामी दिएर थियौँ त।
पैसा दिएर पनि नागरिकता बन्छ, कस्तो हो?
पैसा दिएर लाइसेन्स बन्छ।
नै पैसा दिएर बन्छ, लाइसेन्स छिटो आउँछ, त्यो बन्छ नै कि छिटो आउँछ नागरिकता पनि?
बन्छ। 15,000 दिउँ, तपाईँले केही गर्नु पर्दैन, आफै बनाएर रेडिमेड दिन्छ।
त्यो त त्यही हो नि, सबैले त उयो गर्छ, 15,000 दिन्छ नि निकाल्छन्।
तर म बाइक आफै चलाएर
ऐ जाऊ सर, तिमी सुर्खेत बोलाइराख उसले।
यहाँ मान्छेलाई नागरिकता टेन्सन भइरहेको नौनी नौनी नाटक सुनाइरहन्छ।
मेरो दिदीलाई नपठाउनु कोही पनि, फेरि बहिनी घर नहोले।
ल चल्दी ऊ त्यो केही आउनु नि ल्याए पनि।
मेरो दिदीलाई चाहिँ पठाउनु
हजुर बा
अनि बिच बाटोमा के हो बिछु त?
हामी योमा छौँ, गाडी त्यहाँ
नेपालको गाडी त्यस्तो हुन्न नि त,
नभए अहिले जल्छ त।
जल्छ अहिले।
हेलो गाइज, हामी आएको छौँ यहाँ बस्न होइन, गफ गर्न, तर हामीलाई गफ केही आइरहेको छैन। सो हामी दुइटैले फोटो खिचिरहेको छौँ, भिडियो बनाइरहेको छौँ। अनि फोटो कसरी खिचिरहेको छौँ थाहा छ? यसरी। यो कुनै पोज भयो गाइज?
भएन।
अनि यिनलाई मैले फोटो खिचिदियो भने होइन, यिनले यत्रो टाइम लाइन, लगभग 5 मिनट लाइन, अनि फोटो कति खिचिदिनु भनौँ न एउटा। अनि त्यो फोटो पनि यस्तो छ कि भाइ साहब, न म त्यसलाई स्टोरी पोस्ट गर्न सक्छु न प्रोफाइल चेन्ज गर्न सक्छु। सो गाइज, अनि फोटो खिच्ने यहाँ कुनै के भन्छ त्यसलाई, साधन छैन भन्ने नसोच्नु होला, because यहाँ यति धेरै क्यामेराम्यानहरू घुमिरहेछन् नि, जतिवटा त मान्छेले एक दिनमा एउटा फोटो खिच्दैन होला, त्यतिवटा क्यामेराम्यान छन् क्या यहाँ। अनि जो यताबाट उता जाऊ, उताबाट यता जाऊ, यदि तपाईँ त्यहाँनिरबाट त्यहाँनिर टोइलेट जान लाग्नु भएको छ भने पनि तिनीहरूले के सोध्छ थाहा छ? म्याम फोटो खिच्ने हो, म्याम फोटो खिच्ने हो अरे के। म्याम भाइ साहब, त्यत्रो दिनमा कसले कुन चाहिँ मान्छेले फोटो खिचाउँछ कि? नर्मल मान्छेले त त्यस्तो गर्दैन है।
अनि एउटा मेन कुरा भनेपछि होइन, यिनी हुन् भट्टराई, यिनलाई सबैले चौधरी चौधरी भन्छन् कि मसँग हिँडेर देखेर हो कि यिनी काली भएर हो कि?
काली भएर हो। काली पनि एउटा ऊ हो कि ब्रान्ड हो, ब्रान्ड, because यो कसैसँग घुल्दैन मिल्दैन हो कि नै गाइज?
जसले पनि यिनलाई चौधरी भने आउँछ होइन। अनि प्रायः जसो अब क्यामराम्यान चौधरी बोल्छन् होइन, अनि जसले पनि फोटो खिचै पो हो है भन्छन् कि यिनलाई, मलाई त भन्दैनन् यिनलाई।
फोटो खिचाइबो गरे के, फोटो खिच्ने हो नै चौधरीले पहाडी बुझ्दैन र कस्तो हावा मान्छे हो यार।
अनि गाइज होइन, यो कुरा त अझ साइड लाम, हामी यहाँ बस्नुको मेन रिजन चाहिँ के हो, हामीहरूको दिमाग हल्का दुखिरहेछ because 24 गतेदेखि म भाइको नागरिकता बनाउन हिँडिरहेको छु नगरपालिका, नगरपालिकादेखि जिल्ला प्रशासन कार्यालय है। भाइ साहब वडा कार्यालयबाट सिफारिस ल्याएर मैले यति दिन यहाँ धाइसकेँ नि, यति दिन एक दिनमा बन्ने काम म 4-5 दिन भइसक्यो because त्यो लौ What happen dear.
भुइँटा।
अनि गाइज के हो भन्छ, एकचोटि मेल पठाउँछ होइन, एकचोटि मेल आएन भन्छ, एकचोटि के सुधार्न पर्नेछ भन्छ, एकचोटि के सच्याउनु पर्नेछ भन्छ है। अनि मैले त्यो एउटा बाजे छ क्या उता जो मेल पठाउने, त्यहाँ बाजे हुनुहुन्छ होइन, त्यो बाजेलाई मैले रुकुम।
उहाँ भन न सल्यान। रुकुम।
अनि त्यहाँपछि मैले त्यो बाजेलाई होइन यतिचोटि फोन गरिसकेँ, अनि त्यो बाजेले मलाई यतिचोटि देखिसकेँ कि भाइ साहब त्यो बाजेले होइन अघि फोन उठाएर के भनेका मलाई रे नानी तिमीले त धेरै धेरै भइसक्यो, अति गरिसक्यो रे। अब त्यहाँलाई गएर कसले सम्झाइदियोस् कि भाइ साहब त्यो सब मेरो केही गल्ती छैन because मैले केही गर्दै गर्दैन, मैले त यहाँबाट जे भने त्यही गरिदिने हो। अब यहाँ भनिरहेछन् तिम्रो त इमेल नै, इमेल होइन मेल आएको छैन भन्छ, एकचोटि मेल हेर्न पठायो अनि एकचोटि गरिदियो भने अनि मेल आयो, मेल आइसकेपछि के भयो, बाउको नाम, बाउको नागरिकतामा त्यहाँकै बाउको नाम नमिल्या रहेछ। सो आज लास्ट डेट थियो अनि आज पनि बनेन। अब भोलिदेखि आउने मान्छेले वडा कार्यालयमा गएर पहिला अनलाइन फर्म भर्ने रे, अनि त्यहाँपछि आउने रे, अनि त्यहाँपछि फेरि भन्छ अरे मेरे को मार डालो भन्ने जस्तो मलाई ऊ भइरहेको छ कि के भन्छ त्यसलाई, सिचुएसन मेरो यस्तो छ कि भाइ साहब न मैं जीना चाहती हूँ न मैं मरना चाहती हूँ, मेरे को जिंदा लाश बनाकर छोड़ दिया गया है।
होइ गेल। सो गाइस हमरे यहाँ हमरे कले नाही आऊ मनै फ्याट अरू अरू मान्छे पनि छन् होइन। सो हेरिरहेछन् हामीले because क्यामेरामा हेरेर कुरा गरिरहेछौँ नि त,
ए अलि घाममा बसौँ न।
त्यही भएर अनि सबैले हामीलाई हेरिरहन्। सो म अहिले चाहिँ घर फर्किसकेँ। घर फर्किँदा फर्किँदा रात परिगयो होइन। मेरो साथी पनि गइकिन्, म पनि यता फर्किगएँ। सो आज जे भयो के भयो के भयो, नागरिकता बनाउन गएको, नागरिकता पनि तिनको भाइको बनेन। त्यसपछि एकछिन त्यहाँ बस्यौँ, बस्दा बस्दा रात परिगयो। एकछिन त के भन्नु होइन, धेरै बेर बस्यौँ, बस्दा बस्दा अब साँझ परिगयो अनि फर्किगयौँ। घर पुग्दा पुग्दा त 6 बजेको। सो गाइस आजको लागि यति नै। I hope हजुरहरूलाई मेरो भिडियो मनपर्छ। Don't forget to like, comment and subscribe. Thank you.